नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल इन्फोटेनमेन्ट गुरुमा। आज म तपाईहरुलाई इन्टरनेटको सुरुवात कसरी भयो र यसको विस्तार कसरी भयो बताउन गइरहेको छु। इन्टरनेटको बारेमा बताउनु अघि तपाईले पहिलो पटक इन्टरनेट कहिलेबाट चलाउन थाल्नु भएको थियो तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। 1960-70को दशकमा जब शीतयुद्ध चरम बिन्दुमा थियो, रसिया र अमेरिकामा परमाणु हमलाहरू भइरहेको थिए। परमाणुको विकिरणले गर्दा सन्देश आदान प्रदान गर्न एकदमै कठिन भइरहेको अवस्थामा अमेरिकाले अन्डरग्राउन्ड केबल बिछ्याएर एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा सन्देश पठाउन थाल्यो। यसरी सबै बेस क्याम्पको कम्प्युटर एक अर्कोसँग केबलको मार्फतबाट जोडिन थाल्यो। अमेरिका सरकारको यो पनि चाहना थियो कि उक्त सञ्जालको कुनै पनि एउटा ठोस केन्द्र नहोस्, जसका कारणले कुनै पनि बेला विस्फोट भएको खण्डमा सबै सञ्जाल बन्द नहोस्। उक्त प्रणाली बनाउने जिम्मा अमेरिकाको ARPA, Advance Research Project Agency, Advance Research Project एजेन्सीले लिएको थियो। यसलाई सुरुमा आर्पानेटको नाममा चिनिन्थ्यो। जब शीतयुद्ध समाप्त भयो तब अमेरिका सरकारले नेसनल साइन्स फाउन्डेसनलाई जिम्मा दियो। 1990बाट आर्पानेटको सट्टा इन्टरनेटको नामबाट चिनिन थाल्यो। सुरुमा इन्टरनेटमा कुनै पनि वेबसाइटहरू थिएनन्। 1991मा वैज्ञानिक टिम बर्नर्स लीले WWW world wide वेबको आविष्कार गरे। तबदेखि इन्टरनेटको सेवा अलिक चाँडो अथवा सम्पूर्ण मानिसहरूको पहुँचमा आउन थाल्यो। नेपालमा इन्टरनेटको सुरुवात कहिले कसरी भएको थियो यसका बारेमा म बेग्लै भिडियोमा चर्चा गर्नेछु। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।